मान्य सदस्यहरू, प्रतिनिधि सभाको चौथो अधिवेशन प्रारम्भको अवसरमा सभाका सम्पूर्ण मान्य सदस्यहरूलाई म हार्दिक स्वागत गर्दछु। आजदेखि सुरु भएको अधिवेशन कानुन निर्माण गर्न, नागरिकका अपेक्षा पूरा गर्न र तात्कालीन साझा चुनौती सामना गर्न सक्षम हुने विश्वास व्यक्त गर्दछु। प्रतिनिधिमूलक संसद लोकतन्त्रको आधार हो। संसदलाई प्रभावकारी र रचनात्मक बनाउन वातावरण सिर्जना गर्ने दायित्व सरकार, संसदमा रहेका सबै राजनीतिक दलहरू र स्वतन्त्र सांसदहरूको हो। संसदीय खुलापनको अभ्यास गरिरहेको नेपाली संसदका गतिविधिहरूलाई जनताले नजिकबाट नियालिरहेको सत्य हो। हाम्रा क्रियाकलाप, गतिविधि र प्रस्तुतिप्रति नेपाली जनताको टिप्पणीबारे समेत हामी सबै जानकार नै छौँ। संसद राजनीतिक थलो हो, तर हाम्रा गतिविधि मुद्दाहरूमा केन्द्रित रहेर गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। केवल राजनीतिक दाउपेचका लागि नभई लोकतन्त्रको सुदृढीकरण, मुलुकको समृद्धि र नागरिकका मुद्दाहरूलाई केन्द्रमा राखेर हाम्रा कामहरू अगाडि जानुपर्दछ। संसदमा उठेका मुद्दाहरूको समयमा नै सम्बोधन गर्ने तद्रुपता देखाउँदै संसदीय सर्वोच्चतालाई उचाइमा पुर्याउने मूल दायित्व सरकारको हो। संसदलाई प्रभावकारी बनाउन दलीय संवादका माध्यमबाट राज्यका प्राथमिकताहरू कार्यान्वयन गर्न यो अधिवेशन सक्षम हुने विश्वास मैले लिएको छु। मान्य सदस्यहरू, प्रतिनिधि सभा।